हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요, 선생님.
स्क्रिन देख्नु भएको छ? स्क्रिन देखिराखेको छ भन्नु त?
देखिएको छ सर।
ल ठिक छ, त्यसो भए हामी क्लास कन्टिन्यू गर्छौँ है। 여러분의 한국어 수업에 대해 이야기해 보세요 भनेर भन्छ है। यहाँहरूको कोरियन भाषाको कक्षाको बारेमा कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो यो के देखाइरहेछ आज यस्तो प्रब्लम? ओके, 무슨 수업을 들어요 भनेर भन्छ हैन। 수업을 듣다 भनेको चाहिँ क्लास लिनु भन्ने चाहिँ हुन्छ। जस्तो कुन क्लास लिनुहुन्छ भन्ने क्रममा के भनिरहेको छ हेर्नु त। 이번 학기가 끝날 때 무슨 시험을 봐요? यहाँ विभिन्न प्रश्नहरू सोधेको छ है तपाईहरुलाई। जस्तो 무슨 수업을 들어요? कुन क्लास लिनुहुन्छ भनेपछि यो अहिले हामीले पढ्दै गरेको चाहिँ कुन हो भनेपछि 한국어와 한국 문화, 조급이 भन्छ के यसलाई चाहिँ है, 문화 조급이 भनेर चाहिँ हो है। लेभल 2 को क्लासलाई चाहिँ के भन्छ भनेपछि 저는 지금 한국어와 한국 문화 조급 2 수업을 듣고 있어요 भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न तपाईलाई यहाँनिर के सोध्यो भनेपछि 이번 학기가 끝날 때 무슨 시험을 봐요? 학기 भनेको चाहिँ के हुन्छ त भनेपछि सेमेस्टर भन्ने हुन्छ के है, सेमेस्टर भन्ने हुन्छ। जस्तो युनिभर्सिटीमा 1학기 र 2학기 गरेर वर्षमा चाहिँ दुईवटा सेमेस्टर हुन्छ। 1학기는 3월이나 4월에 시작하고 그 다음에 2학기는 아마 8월이나 9월에 시작합니다. है। युनिभर्सिटीमा चाहिँ यस्तो सेमेस्टर चाहिँ दुई सेमेस्टर हुन्छ हैन। र जुन पहिलो सेमेस्टर चाहिँ 3 देखि 4 महिनामा सुरु हुन्छ भने मार्चदेखि अप्रिलसम्ममा, दोस्रो सेमेस्टर चाहिँ 8 देखि 9 त्यसरी चाहिँ सुरु हुन्छ। र यहाँनिर हजुरहरूलाई के प्रश्न गर्छ भनेपछि यो सेमेस्टर सकिएपछि कुन परीक्षा चाहिँ दिनुहुन्छ भनेपछि हेर्नु त, हिजो हामीले पढेको 1 देखि 3 단계 है, 1단계에서 3단계까지 보는 시험은 के हो त? 단계 평가 भन्ने इक्जाम चाहिँ दिनुपर्छ के है। यदि 4 लेभलको इक्जाम दिनुहुन्छ भने त्यसलाई चाहिँ 중간 평가 भनेर भन्छ है, कि 5 लेभलको इक्जामलाई 종합 평가 भन्छ। तर 1 लेभलदेखि 3 लेभलसम्मको इक्जामलाई के भन्छ त? 단계 평가 भनेर भन्छ। 단계 भनेको लेभल अथवा स्तर भयो, 평가 भनेको के हो त? मूल्याङ्कन भन्ने कुरा चाहिँ हुन्छ है। त्यसै गरी 시험에 합격하려면 어떻게 해요? यदि परीक्षामा पास गर्नु पर्यो भने, उत्तीर्ण हुनु पर्यो भने कसो गर्नुपर्छ भनेपछि के गर्नुपर्छ त? 열심히 공부해야 돼요 भन्ने त्यो त छँदैछ। तर 합격 गर्नको लागि पहिले के गर्नु पर्यो भनेपछि 수업을 듣고 나서 수료하고 수업을 수료하고 시험을 봐야 돼요. है, परीक्षा चाहिँ दिनुपर्छ। पहिला चाहिँ क्लास लिनु पर्यो। जस्तो 1 देखि 3 लेभलमा 100 घण्टाको क्लास हुन्छ है। 100 घण्टाको क्लासमा मिनिमम 80% भनेपछि 80 घण्टा वा 80 घण्टाभन्दा बढी, 81 घण्टा, 82 घण्टा यसरी चाहिँ छुलसक भएर तपाईँहरू चाहिँ उपस्थिति भइसकेपछि तपाईँले के गर्न मिल्यो त? एक्जाम दिन चाहिँ मिल्यो है। यी यति कुराहरू छ। अब हामी अलिकति अगाडिको कुरा पढ्छौँ है। त्यसपछि अर्को ग्रामर चाहिँ कुन छ त भनेपछि यो युनिटमा चाहिँ गिरोहादा भन्ने ग्रामर चाहिँ छ के है, गिरोहादा भनेर चाहिँ छ। ल, यो ग्रामरको बारेमा सुन्नु भएको थियो? ल बोल्नु त। यो गिरोहादा भन्ने ग्रामर चाहिँ कस्तो हो त? अलिकति ब्राइटनेस बढाउ त, ब्राइटनेस हाई त हाई नै छ कि। ल, यो ग्रामर कस्तो हो भनेपछि यता हेर्नु त, के लेखेको छ त भनेपछि 계획이나 결정한 일을 말할 때 사용해요 भनेर भन्छ है। तपाईँले कुनै पनि योजना गरेको वा निर्णय गरेको कुरालाई भन्दाखेरि अथवा भन्ने बेलामा चाहिँ यो प्रयोग गरिन्छ के। जस्तो चाहिँ मैले चाहिँ डट गर्ने निर्णय गरेँ अथवा डट गर्ने निधो गरेँ है। डट गर्नु निर्णय अथवा निधो है, एउटै कुरा हो। निधो गरे भन्दाखेरि चाहिँ यो चाहिँ प्रयोग गरिन्छ क्या। जस्तो 저는 이번에 अथवा 저는 올해 한국어 시험을 합격하기로 했어요. मैले चाहिँ यो वर्ष चाहिँ कोरियन भाषा चाहिँ पास गर्ने निधो गरेँ है, त्यो टाइपको चाहिँ हुन्छ है। यसलाई के भन्न सकिन्छ त? 결정하다, 결심하다 भनेर भन्न सकिन्छ कि है। कुनै पनि कुरा निर्णय गर्नु, त्यसलाई चाहिँ के भन्छ त? यो ग्रामर प्रयोग गरिन्छ है। डट डट निर्णय अथवा निधो गरे भनेर अर्थ लगाउन सकिन्छ नेपालीमा अर्थ लगाउँदा। जस्तो अब हामी यहाँ उदाहरण वाक्यबाट बुझ्छौँ है। यहाँनिर के दिएको छ त भनेपछि 다음 학기에 수업 들을 거예요 भनेर भन्छ, 거예요 भनेर प्रश्न गरिरहेको छ है। 을 거예요, 리을 거예요 भनेर फ्युचरको मिरे सिजेको ग्रामर प्रयोग। 다음 학기에 수업 들을 거예요, अर्को सेमेस्टरमा चाहिँ तपाईँले क्लास लिनुहुन्छ, क्लास लिनुहुने हो भनेर यसरी प्रश्न गरिरहेको छ है। यहाँ दुईजना बिचमा कुराकानी भइरहेछ। अनि सेकेन्ड पर्सनले के भन्छ त हेर्नु त, 아니요, 일이 있어서 이 학기부터 듣기로 했어요 भनेर भन्छ है। होइन नि, 일이 있어서 काम भएर 이 학기부터 भनेको दोस्रो सेमेस्टरदेखि 듣기로 했어요, सुन्ने निधो गरे अथवा क्लास लिने निधो गरे भनेर हुन्छ है। थुत्ता भनेको नर्मली सुन्नु भन्ने हुन्छ, जस्तो 음악을 듣다 भनेको सङ्गीत सुन्नु, तर 수업을 듣다 भन्यो भने फेरि क्लास लिनु के, क्लास लिनु, क्लास सुन्नु भन्दा पनि मिल्यो कि, तर क्लास लिनु भन्न पनि सकिन्छ है। अझै हामी अरू इक्जाम्पलबाट अझै बुझ्ने प्रयास गर्छौँ है। सो यहाँनिर हेर्नु त के छ त, ए मुन भनेको उदाहरण वाक्य भयो। खारना बिचको यहाँनिर छोटो मिठो संवाद भइराखेको छ। 다음 주부터 휴가지요, 어디 가세요 भनेर भन्छ। अर्को हप्तादेखि बिदा हो होइन, तपाईँको बिदा हो होइन। जियो भन्ने ग्रामर चाहिँ सुन्ने व्यक्ति अनि भन्ने व्यक्ति दुवैलाई थाहा भए तापनि, भन्दा पनि त्यो जुन बोल्ने मान्छे छ नि त्यो मान्छेलाई वास्तविकता थाहा भए तापनि पुनः एकचोटि ह्वागिन गर्दाखेरि, कन्फर्म गर्दाखेरि त्यति बेला प्रयोग गरिने जियो भन्ने ग्रामर चाहिँ हो है। 다음 주부터 휴가지요 है, अर्को हप्तादेखि बिदा हो होइन, 어디 가세요, कहाँ जानुहुन्छ भनेर भन्छ। 이번에는 아이들과 바다로 가기로 했어요. यो पटकमा चाहिँ बच्चा बच्चीसँग के, आइदल भनेको बच्चा बच्ची केटाकेटीहरूसँग चाहिँ फादारो समुद्रतिर जाने के गरे त, निधो गरे, निर्णय गरे। नर्मली के हो त यो चाहिँ 동사 क्रियापद है, भब भन्छ। यो भबसँग प्रयोग गर्ने ग्रामर हो। यसको मेन के हो त, खादा भन्ने भब हो नि त क्रियापद खादा। जहिले पनि जुनसुकै ग्रामरमा प्रयोग गर्दा अथवा आयो अयोमा गर्दा मेन कुरा के गर्नुपर्छ त भनेपछि यो दालाई चाहिँ हटाउनु पर्छ। दा हटिसकेपछि जुन बाँकी रहेको हुन्छ त्यो नै के हो त, भिएसटी, भब स्टिम भनेर अङ्ग्रेजीमा, कोरियन भाषामा अगान भनेर भन्छ है। यही कुरालाई नेपालीमा धातु भनेर भन्छ नि त होइन। धातुमा सिधै के लगाइदिने त, फाचिम भए पनि नभए पनि गिरो हादा भनेर लगाइदिने, जसको अर्थ चाहिँ निधो गरे अथवा निर्णय गरे भन्ने अर्थ चाहिँ हुन्छ है। खागिरो हेसयो जाने निर्णय गरे, ओगिरो हेसयो आउने निर्णय गरे, मक्किरो हेसयो खाने निर्णय गरे, यसरी चाहिँ बनाउन सकिन्छ है। त्यसै गरी अर्को हेरौँ त, 친구들과 학교 앞 노래방에서 모이기로 했어요. 모이다 भनेको के हो त, भेला हुनु, जम्मा हुनु भन्ने हुन्छ। साथीसँग विद्यालयको अगाडि नोरेबाङमा है, नोरेबाङ भनेको काराओके जहाँ चाहिँ गीत गाइन्छ, गीत गाउने कोठा त्यहाँ भनेर बुझ्नुहोस् न है। त्यहाँ चाहिँ के गर्ने गरे त, मोइगिरो हेसयो भनेको चाहिँ भेला हुने निर्णय गरे, निधो गरे है, मिटिङ गर्ने निर्णय गरे, निधो गरे भन्ने त्यो टाइपको चाहिँ हुन्छ है। जम्मा हुनु, भेला हुनु भन्ने चाहिँ हुन्छ है मोइदा भनेको। त्यसै गरी अर्को कुरा चाहिँ के छ त भनेपछि 주말에 친구들과 시험 공부를 하기로 했어요. सप्ताहन्तमा साथीसँग सँगै परीक्षाको अध्ययन गर्ने निर्णय गरे भन्छ। हादा भन्ने क्रियापदबाट हागिरो 했어요 भन्ने कुरा चाहिँ छ है। ल, अब यसको प्रयोगको नियम, जस्तो अन्य ग्रामर पढ्दाखेरि फाछिम छ भने एउटा, फाछिम छैन भने अर्को पढ्थ्यौँ भने यसमा चाहिँ फाछिम 있어요 없어요 그거는 상관없어요. 그냥 어간트에서 기로하다라고 문법을 쓰면 되잖아요. है। जस्तो खादाको खागिरो हादा जाने निर्णय गर्नु है, मक्ताको मक्किरो हादा खाने निर्णय गर्नु अथवा खाने निधो गर्नु, आन्ताको आन्किरो हादा बस्ने निधो गर्नु अथवा बस्ने निर्णय गर्नु, मान्दुल्दाबाट मान्दुल्किरो हादा भनेको बनाउने निर्णय अथवा निधो गर्नु भन्ने चाहिँ हुन्छ। के छ ल बोल्नु त तपाईँहरू, ग्रामर क्लियर हुनुभयो त?
भयो सर।
यो बेसिक लेभलको ग्रामर हो। तपाईँहरूले 이미 알고 있는, 이미 알고도 있으실 거예요 है। पहिले पनि जानिसक्नु भएको छ होला, जानिसक्नेको हुनुहुन्छ होला, तर पनि हामीले अब यो कोर्समा भएपछि त अनिवार्य पढाउनै पर्यो नि त होइन। ल, त्यसपछि 일정표를 보고 계획을 이야기해 보세요 भनेर भन्छ। यो 일정표 भनेको के हुन्छ नेपालीमा भन्नु त तपाईँहरूले? के चाहिँ होला यो 일정표 भनेको? ल बोल्नु त, थाहा छ कि छैन?
मिति हो सर इल्जङ।
मितिलाई त नाल्चा भन्ला त, नाल्चा भनेको चाहिँ मिति है, अङ्ग्रेजीमा जसलाई डेट पनि भनिन्छ भने यो 일정표 भनेको तालिका के, तालिका सेड्युल भन्छ नि, स्केड्युल भन्छ के भन्छ अङ्ग्रेजीमा, स्केड्युल सेड्युल त्यो टाइपको हुन्छ नि, SCHEDULE। के हुन्छ यसको प्रोनाउन्सिएसन गर्नु त, के भन्छ? सेड्युल भन्छ कि स्केड्युल?
Schedule.
सेड्युल भन्छ, सेड्युल भन्छ कि के भन्छ है?
Schedule.
ल उच्चारण गर्दा चाहिँ, प्रोनाउन्सिएसन गर्दा हो त्यो तालिका भन्नलाई चाहिँ 일정표 भनेर भनिन्छ है।
Daily schedule,
हजुर,
daily routine, daily schedule हो। इलजङ भने के हो?
डेली भन्नलाई त 일과 भन्छ नि। 일과 भनेको चाहिँ 일과 भनेको चाहिँ डेली रुटिन, दैनिकी तालिका भनेछ भने 일정표 भनेको चाहिँ समय तालिका जस्तो के।
इलवा। हजुर।
कुनै पनि 일 भनेको दिन हो, छङ भनेको छङादा भनेको निर्णय गरेको, फ्यो भनेको तालिकालाई भनेको के। यसरी एउटा एउटा अक्षर बुझ्दाखेरि है, 일 भनेको दिन, छङ मतको छङादा निर्णय गर्नु, तय गर्नु है, फ्यो भनेको त के हो त? तालिकालाई भन्छ, टेबललाई भन्छ। यो तालिकालाई हेरेर योजनाको बारेमा कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो हेर्नु त, 목요일मा के गर्ने, 금요일मा के गर्ने, 토요일मा के गर्ने र 일요일मा के गर्ने भनेर सबै यहाँनिर चाहिँ लेखेको छ के है। यसको सेड्युल के, कुन समयमा कुन बारमा चाहिँ के गर्ने भनेर टोटल्ली लेखिसकेको छ। जस्तो हो, 목요일에 시간 있어요 भन्छ। 목요일मा के गर्दो रहेछ ल पढ्नु त, यहाँनिर के लेखेको छ?
회사 사람들과 영화।
회사 사람들과 영화सम्म दियो है। अब यसलाई चाहिँ वाक्य बनाउनु पर्यो क्या। 영화को पछाडि त फोदा भन्ने लगाउन सकेला नि त है, थोङ्सा 영화를 보다। अब यसैलाई वाक्य हेर्नु त, माथिको गिरोहादा भन्ने मुनपपलाई चाहिँ प्रयोग गरेर वाक्य बनाएको छ है। 목요일에는 회사 사람들과 영화सम्म यो यहीँकै भयो, 보다 हेर्नुको बाट 보기로 했어요, हेर्ने निदो गरेको छ भनेर भन्छ है। 목요일에 시간 있어요 भनेर कुनै पनि व्यक्तिले सोध्यो है, बिहिबारमा तपाईँसँग समय छ त भन्दाखेरि 목요일에는 회사 사람들과 영화 보기로 했어요 भनेर भन्न सकिन्छ। ल त्यसो भने तपाईँहरूलाई एक दुईजनालाई मैले सोध्छु ल, आज चाहिँ धेरैजना पार्टिसिपेन्ट हुनुभएको छैन। ल नर्मल्ली अनिता आउनु त, ल अनिता अलिकति चाँडो गरिदिनु त, आउनुभयो?
हजुर।
ल म त्यसो भए प्रश्न हजुरलाई सोध्छु, तपाईँ चाहिँ रिप्लाई दिनु ल।
हुन्छ।
अनिता 씨 금요일에 시간 있어요?
सर, यहाँ हेरेर भन्नुपर्ने?
हेरेर भन्नु न, त्यहाँ के छ?
के भन्नु, म त खाना बसाउन आँटेको थिएँ।
ए, खाना बसाउन आँटेको थिएँ, ल बनाउनु ल इन्दिरा, इन्दिरा हुनुहुन्छ?
हेर्दै हेरिनँ अनि।
सर।
ल इन्दिराले के छ, खाना बनाउँदै हुनुहुन्छ हजुर पनि?
खाइसकेको सर।
खाइसकेको। कति छिटो बनाउनु भयो त? काममा नगएर कि आएर पनि बनाएर छिटो भ्याइसक्नु भएको?
होइन, नगएर।
ठिक छ ल, हजुरलाई त्यसो भए मैले सोधेँ ल।
हुन्छ।
ल, इन्दिरा 씨 금요일에 시간이 있어요?
네, 선생님 있어요.
त्यसपछि यो वाक्य बनाउनु त, यो उदाहरणमा दिए जस्तै।
금요일에 친구와 쇼핑하기로 했어요.
네, यसरी भन्नुहोस् है। 금요일에는 है, 는, 은, 는 पनि लगाइदिनु न। 목요일에는 भए जस्तो 금요일에는 친구와 쇼핑하다, 쇼핑하다 हुन्छ नि त होइन, किनमेल गर्नु, सपिङ गर्नलाई 친구와 쇼핑하기로 했어요 भनेर भन्न सकिन्छ। ल हुन्छ, 아주 잘했어요। त्यसपछि 토요일 र 일요일को के हुन्छ त म भनिदिन्छु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। जस्तो हो, 토요일에는 한국어 시험 공부를 하기로 했어요. हैन? त्यसपछि 일요일에는 룸메이트와 청소하기로 했어요 भनेर भन्न सकिन्छ। रुममेट भनेको रुममेट है, रुममेट। रुममेट भनेको सँगै बस्ने कोठाको साथी के, त्यसलाई के भनिन्छ त? रुममेट भन्ने चाहिँ यो अङ्ग्रेजी शब्दबाट आएको हो है। ल यसरी नै तपाईँहरूले चाहिँ वाक्य बनाउने 연습 गर्नुहोला है त। त्यसो हो भने अब 2 नम्बरमा के छ त हेरौँ त। 여러분은 어떤 특별한 계획이 있어요? 이야기해 보세요 भनेर भन्छ है। तपाईँहरूको चाहिँ विशेष प्रकारको योजना चाहिँ के छ त, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो 주말 भन्छ। 주말 भनेको के हो त? सप्ताहान्त है, सप्ताहान्त भन्छ, जसलाई अङ्ग्रेजीमा बुझ्दाखेरि WEEK week भनेको हप्ता, हप्ताको पनि END end के, यसरी भएको विकेन्ड है। विक भनेको हप्ता, इन्ड भनेको समाप्त, विकेन्ड भनेको सप्ताहान्त, यसरी भएको है। अब यो कोरियनको टुक्रा टुक्रा बुझ्दा पनि 주 भनेको हप्तालाई भन्छ, माल भनेको अन्तिम हुन्छ। हप्ताको अन्तिमलाई नै के भनिन्छ त? सप्ताहान्त भनेर भन्न सकियो है। त्यसपछि यो 방학 भनेको चाहिँ के हो त भनेपछि स्कुल भ्याकेसन है, स्कुल VACATION, विद्यालयको बिदालाई चाहिँ के भन्छ त? 방학 भनेर भन्छ। 연휴 भनेको चाहिँ के हो त? लामो बिदा है, लामो बिदा। त्यसो भए अर्को एकजनालाई सोध्छु ल। विपना, ल विपना आउनु त। विपना म्याम, हेलो, उहाँ पनि बिजी हुनुहुन्छ जस्तो छ। त्यसो हो भने अर्को एकजना हुनुहुन्छ त? अब यो बिना नामको आउनु भएको छ, यो आइफोन, स्यामसुङ हुनुहुन्छ नि, तपाईँहरूको नाम के हो भन्नु त? ल त्यसो भए हामी स्किप गरेर अगाडि बढ्छौँ है। तपाईँहरू बोल्नु भएन, बोलेको भए मैले अलिकति 이야기को 연습 गरौँ, प्रश्न सोधौँ भन्ने थियो, तपाईँहरू नबोलेको कारणले गर्दा हामी अगाडि बढ्छौँ त्यसो भए। ल त्यसो हो भने अब चाहिँ हामी के पढ्छौँ त भनेपछि 말하기 와 듣기 भनेर पढ्छौँ है। पहिले चाहिँ के गर्ने त? बोल्ने है। 말하기 भनेको 말하다 भनेको के हो त? कुराकानी गर्नु, बोल्नु है। त्यसपछि 듣기 भनेको सुन्ने भन्छ। सबैभन्दा पहिले चाहिँ अब हामी यसलाई सुन्छौँ, 듣기 गर्छौँ है। सुनौँ पहिले है, कोरियनहरूले कसरी उच्चारण गर्छ, कसरी पढ्छ त, त्यो कुरालाई हामीले राम्रोसँग सुनेर त्यसपछि हामी के गर्नेछौँ त? यसलाई 말하기 연습 गर्नेछौँ है। ल हुन्छ, सबैजनाले मजाले एक एक अक्षरलाई कसरी चाहिँ उच्चारण गर्छ त्यो कुरालाई ध्यान दिएर हेर्नु होला है। 일단 잠깐만 기다려 보세요। र टिकटकको साथीहरूले डबल ट्याप ट्याप अनि हाम्रो लाइभलाई सेयर गरिदिनुहोस् त।
8과. 9월부터 한국어 수업을 듣기로 했어요. 말하기 1. 수업이 끝나고 라흐만 씨와 후엔 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
다음 주에 2단계가 끝나네요. 후엔 씨는 수업을 계속 들을 거예요?
네. 단계 평가 시험에 합격하면 3단계 수업을 신청할 거예요.
3단계도 여기에서 배울 거예요?
아니요. 집이 멀어서 가까운 데서 공부하기로 했어요.
아, 그래요? 저는 여기에서 계속 공부할 거예요. 아쉽네요.
여러분 어땠어요? 잘 들었어요?
네, 선생님.
선생님.
ल बोल्नु त कस्तो छ, के छ, राम्रोसँग सुन्नुभयो त हजुरहरूले?
सुन्यौँ।
सुन्यो।
ल त्यसो हो भने यहाँनिर के भनेको छ यो कुरालाई म एकचोटि पढेर हजुरलाई भन्छु, त्यसपछि तपाईँहरूलाई मारागी यन्सुप गराउने छु है। ल यहाँनिर चाहिँ लाहुमान अनि हुयेन बिचको कुराकानी भएको छ कि है, तपाईँहरू पनि तल दिए जस्तै कुराकानी गरिहेर्नुहोस् भनेर भन्छ। यागी बसेयो अथवा एगी बसेयो भनेर भन्न सकिन्छ। यो लाहुमान भन्ने मान्छेले के भन्छ हेर्नु त, 다음 주에 2단계가 끝나네요. 후엔 씨는 수업을 계속 들을 거예요? भनेर भन्छ है। अर्को हप्ता चाहिँ यो 2단계को क्लास सकिन्छ होइन नि, सकिन्छ होइन नि, सकिन्छ नि। हुइनजी चाहिँ क्लास निरन्तर लिइराख्नुहुन्छ भन्ने कुरा। जस्तो 2 लेभल पास गरेपछि 3 लेभल पढ्नुपर्छ, 3 पास गरेपछि 4 लेभल पढ्नुपर्छ होइन, अनि 4 पास गरेपछि 5 लेभल पढ्नुपर्छ नि त। अब चाहिँ यो 2 लेभलको क्लास चाहिँ सकिँदैछ, तपाईँ फेरि के क्लास कन्टिन्यू यहीँबाट लिनुहुन्छ त भनेर भन्छ है। त्यसो भन्दाखेरि हुइनले के जवाब दिएको छ हेर्नु त, 네, 단계평가 시험에 합격하면 3단계 수업 신청할 거예요 भन्छ। हजुर 단계 평가 भनेको 1 लेभलदेखि 3 लेभलसम्मको क्लास लिइसकेपछि दिने परीक्षालाई के भनिन्छ त? 단계 평가 भनिन्छ। 4 लेभलकोलाई छुङ्गान 평가 र 5 लेभलकोलाई छोङ्गाप 평가 भनेर भन्छ है त्यो इक्जामको नाम। हजुर यो लेभलको परीक्षा है। थान्गे भनेको मैले हजुरलाई सुरुमा भनेको छु, थान्गे भनेको के हो त? लेभल, नेपालीमा भन्नुपर्दा स्तर अथवा तह भन्ने चाहिँ हुन्छ है नेपालीमा भन्दाखेरि। हजुर यो तह अथवा स्तरको फ्यङ्गासियम भनेको चाहिँ, फ्यङ्कासियम भनेको के हो त? मूल्याङ्कन परीक्षा। मूल्याङ्कन परीक्षा चाहिँ पास गर्यो भने 3단계 수업을 신청할 거예요, 3 लेभलको कक्षाको आवेदन गर्नेछु भनेर भन्छ। सरी, फेरि लाहुमानले के भन्छ हेर्नु त, 3단계도 여기에서 배울 거예요 भन्छ। 3 लेभल पनि यहीबाट तपाईँले सिक्नुहुने हो अथवा यहीबाट पढ्नुहुने हो भनेर भन्छ है। अनि हुइनले के भन्छ त, 아니요, 집이 멀어서 가까운 데서 공부하기로 했어요 भन्नुहुन्छ। होइन नि, घर चाहिँ अलिकति टाढा भएर, मल्दाबाट मरस भएको है, मल्दा भनेको टाढा हुनु, यसको फान्देमाल के हुन्छ त? खाक्कात्ता भनेको नजिक हुनु। घर चाहिँ टाढा भएर नजिकैको ठाउँदेखि, यो दे भनेको पनि ठाउँ नै हो है, खोत भनेको पनि के हुन्छ त? ठाउँ नै हुन्छ। घरदेखि नजिकै ठाउँबाट चाहिँ पढ्ने निदो गरेको छु अथवा अध्ययन गर्ने निदो गरेको छु भन्ने चाहिँ प्रयोग गरेको कि अगाडि हामीले पढेको गिरो आधा भन्ने ग्रामर प्रयोग गरेको, खोङ्बु आधा अध्ययन गर्नुबाट खोङ्बु हागिरो हेसयो भन्ने चाहिँ बनायो। अनि लाहुमानले के भन्छ त, आ 그래요? ए त्यसो पो हो, 저는 여기에서 계속 공부할 거예요। म चाहिँ यहीँबाट निरन्तर रूपमा के गर्नेछु त? अध्ययन गर्नेछु, लगातार के गर्नेछु? अध्ययन गर्नेछु। आसिम्नेयो भनेर भन्छ है। आसिप्ता भनेको के हुन्छ? आसिप्ता भनेको के हुन्छ ल भन्नु त?
थाहा छैन।
थाहा भएन सर।
आसिप्ता भनेको के हो त भनेपछि दुःख लाग्नु के, अफसोस लाग्नु। जस्तो कुनै पनि तपाईँको मन परेको मिल्ने एकदम छिनानछिनको घनिष्ठ साथी छ, बाध्यतावश उसको कोर्स सकेर ऊ नेपाल फर्किनु पर्ने होला, अथवा भियतनामको साथी हो, अथवा बिहे गरेर अन्त कतै जानुहुने होला है। अब छुट्टिँदाखेरि कस्तो दुःख लाग्यो नि भन्छ नि, हो त्यो दुःख लाग्यो भन्नलाई चाहिँ अफसोस लाग्यो भन्नलाई आसिप्ता, आसिम्ने हो भनेर भन्छ क्या कोरियनहरूले है। अब बुझ्नुभयो कि अझै मैले उदाहरण दिनुपर्छ? अफसोस लाग्नु के है, अफसोस लाग्नु, दुःख फिल हुनु के, कुनै पनि मन परेको मान्छे अथवा मन परेको कुरा आफूबाट अलगिँदा, आफूबाट टाढा भइदिँदा जो हामीलाई त्यो एउटा भावनात्मक फिलिङ्स आउँछ नि, त्यसलाई के भन्छ, त्यति बेला चाहिँ व्यक्त गर्ने शब्द हो क्या आसिप्ता, आसिम्ने हो भन्ने कुरा चाहिँ है। अब यो सँगै पढेको साथी छुट्टिँदाखेरि ए तपाईँ पनि यहीँ पढेको भए कस्तो राम्रो हुन्थ्यो, अब छुट्टिँदै हुनु रहेछ, मलाई त कस्तो नरमाइलो लाग्यो नि, कस्तो मन दुख्यो नि भन्नेलाई त्यतिखेर के भन्न सकिन्छ त, हो आसिम्ने हो भन्न सक्यो है। त्यसो भए अब अनिता भात पकाइसक्नुभयो?
बसाएर आएको सर।
अब नेपालको जस्तो ऊ छैन नि त, अब राइस कुकरमा बसाल्यो सक्यो त है। ल त्यसो हो भने 일단 अनिता하고 인디라 씨 나와가지고 이 애기 좀 이야기해 보세요 है।
네.
यहाँनिर चाहिँ के गर्नुहोस् भनेपछि माथिको ठाउँमा तलको कुरा है, तलको कुरा चाहिँ तपाईँहरूले चेन्ज गरेर कुराकानी गरे जसरी गर्नु न, पढ्ने भन्दा पनि कुराकानी गरे जसरी। ल आउनु त दुईजना।
हुन्छ। 다음 주에 2단계 끝나네요. 왜
끝나네요 भनेर है, कृत हुँदैन, यो तलको थको उच्चारण पनि न्यु न नै गर्नुपर्छ है, 끝나네요 भन्नुपर्छ।
हुन्छ।
ल भन्नु त।
다음 주에 2단계 끝나네요. 우엔씨 수업을 약속 들은게요.
किन डराउनु भएको तपाईँ? केही अप्ठ्यारो भइरहेछ त्यहाँ
होइन सर।
कि कोठामा त्यो पढ्न वातावरण छैन, अलिकति कस्तो डराएको जस्तो लाग्यो?
होइन, अलिक आत्तिन्छु पढ्ने बेलामा।
नआत्तिनु न।
네, 한계 평가 시험에 합격하면 3단계 수업을 신청할 거예요.
3단계 겨도 토요일 반에 배울 거예요.
3단계도 토요일 판에서 배울 거예요 भन्नु त फेरि।
3단계도 토요일 반에 배울 거예요.
판에서 배울 거예요.
반에서 배울 거예요.
아니요. 시간이 맞지 않아서 평일 반으로 के हुन्छ सर?
바퀴마 अब अगाडिको गिरो हादा ग्रामर लगाउनु न। फाक्की गिरो
바뀌기로 했어요.
했어요. 했어요.
아, 그래요. 저는 여기에서 약속 공부할게요.
했어요.
계속.
예, 예, 아쉽네요. 아쉽네요.
아심, 아심. यो तलको बको उच्चारण चाहिँ म गर्नुपर्छ है।
아쉽네요.
아쉽네요 भन्नु त।
아쉽네요.
네, 아주 잘했어요. ल अब डराउने चाहिँ को हुनुहुन्छ? इन्दिरा डराउनु भएको कि अनिता? मैले अलिकति छुट्याउन सकेन।
म डराएको छैन सर।
म होला सर।
इन्दिरा हुनुहुन्छ?
हजुर।
तपाईँको पुरा नाम भन्नु त।
मेरो इन्दिरा निरौला।
ठिक छ, ठिक छ। ल उता लिम्बुनी त किन डराउनु होइन, म किन डराउने भनेर अगाडि आउने मान्छे। ल हुन्छ, ठिक छ, समग्रमा राम्रो पढ्नु भएको छ। हुन्छ, पढ्दा
तर फाके त्यो कु भएकोमा चाहिँ कुनै हुन्छ त्यो उ माथि छ नि
फाक्कुदा?
फाकु, हजुर, फाकुदा।
यसमा त केही फरक छैन। यो के हुन्छ त हेर्नु त, फाक्कुदाको दा, ए यो पेनमा के भयो त, ल हेर्नु है, दा त हटाउनु पर्यो है।
दा हटाउँदा हुन्छ। हजुर।
दा हटाइसकेपछि बाँकी हाम्रो धातु कति बच्यो त, फाकुसम्म बज्यो है, फाकुसम्म बज्यो।
हजुर।
अब हामीले जोड्नुपर्ने ग्रामरको नियम के छ त, गिरो हादा मात्रै छ नि त होइन।
फाकु
सिधै अब यो फाक्कु
हामीले फानुरो फाकुगिरो 했어요.
फाक्यु गिरो 했어요 है, यसरी भन्न सक्यो कि।
했어요.
अब यहाँनिर के भन्न सकियो छ त भनेपछि 아니요, 토요일 반에서 시간이 맞지 않아서 평일 반으로 바뀌기로 했어요. मतलब शनिबारको कक्षा, 토요일 반 भनेको शनिबारको कक्षामा चाहिँ 시간이 맞지 않아서 समय चाहिँ नमिलेको कारणले नमिलेर 정일판으로 भनेको
समय नमिलेर
정일판으로?
월요일부터 금요일까지 हैन, त्यो काम गर्ने दिनको समयमा चाहिँ 바뀌기로 했어요 भनेको चाहिँ चेन्ज गर्ने है। 바꾸기로, 바꾸기로 है, फाकी हुँदैन कि फाक्कु, 바꾸기로 했어요, बदल्ने के गरे त निधो गरे, निर्णय गरे भनेर यसरी भन्न सकिन्छ है।
바꾸기로. 네, 알겠습니다.
네, त्यसो भए अब 2 नम्बरमा के छ त भनेपछि 2단계가 끝나면 어떻게 할 거예요? 친구와 이야기해보세요. ल मैले हजुरलाई सोधेँ त, अहिले त पढ्दै हुनुहुन्न कि यदि इमिग्रेसनको क्लास 2 लेभल लिएर हजुरहरूले 만약에 2단계가 끝나면 여러분 어떻게 할 거예요?
몰라요, sir.
3단계 수업을 신청할 거예요. है,
3단계 수업을 신청할 거예요.
신청할 거예요. अथवा 단계 평가 시험을 볼 거예요 भनेर भन्न सकिन्छ क्या। पहिले पढिसक्नु भयो नि त, पढिसकेपछि के गर्नु पर्यो? परीक्षा दिनु पर्यो नि त। 단계 평가 시험을 볼 거예요 है, यसरी भन्न सकियो। ल ठिक छ। त्यसो भए अब हामी के पढ्छौँ त भनेपछि 듣기 है, लिसनिङ पढ्छौँ है। लिसनिङमा के छ त भनेपछि 선생님과 잠시두 씨가 이야기해요. 잘 듣고 답해보세요 भनेर भन्छ। यो शिक्षक र 잠시두 भन्नेले चाहिँ कुराकानी गर्नुहुन्छ, राम्ररी सुनेर जवाब दिनुहोस् भन्छ। ल अनि प्रश्नमा चाहिँ के छ त? 언제 시험이 있어요? 그 다음에 시험 점수는 어떻게 확인해요? भनेर भन्छ। ल लिसनिङ सुन्नुहोस् है पहिले। ल।
듣기. 선생님과 잠시드 씨가 이야기해요. 잘 듣고 답해보세요. 여러분, 다음 주에 단계평가 시험이 있어요. 알고 있지요?
네, 선생님. 시험 본 다음에 점수는 어떻게 알 수 있어요?
시험 이틀 후에 사회통합정보망 홈페이지에서 확인할 수 있어요. 마이페이지에 들어가서 보면 돼요.
네, 알겠어요. 감사합니다. 저 시험을 보기 전에 모르는 문법을 질문하고 싶은데요.
아, 그러세요? 이따 쉬는 시간에 물어보세요.
여러분 이해했어요?
कहिलेदेखि हो भन्ने नै राम्रो सुन्नै पाएन सर।
सुन्न पाउनु भएन? के छ त फेरि बजाइदिउँ त?
कि त्यही होला कि।
ल सुन्नुहोस् है त्यसो भए। ल के छ त, यसलाई सुनाइदिने मात्र गरौँ कि यसले भनेको कुरालाई यो भन्न खोजिरहेछ भनेर मैले नेपालीमा पनि भनिदिनु पर्यो?
भनिदिनु भयो भने अझै राम्रो हुनेछ।
ल ल ल यसो गरौँ न त, पहिले मजाले सुन्नु, त्यसपछि पछाडिको त्यो सबै देखाइदिएर अझ म तपाईँहरूलाई फेरि अझ बुझाउने प्रयास गर्नेछु है। ल पहिले सुन्नु त।
듣기. 선생님과 잠시드 씨가 이야기해요. 잘 듣고 답해보세요. 여러분, 다음 주에 단계평가 시험이 있어요. 알고 있지요?
선생님ले के हुन्छ त? 여러분 다음 주에 단계평가 시험이 있어요. 알고 있지요? भनेर भन्छ। 선생님ले के भन्छ त? तपाईँहरूलाई अब के भन्छ 단계평가 लेभलको परीक्षा चाहिँ अर्को हप्ता छ, तपाईँहरूलाई थाहा छ नि होइन भनेर भन्छ कि टिचरले। अब विद्यार्थीले के भन्छ त? यो छामसिदुले के भन्छ सुनौ त।
네, 선생님. 시험 본 다음에 점수는 어떻게 알 수 있어요?
हजुर टिचर थाहा छ, तर परीक्षा दिइसकेपछि 시험 본 다음에 परीक्षा दिइसकेपछि 점수는 어떻게 확인해요? 점수 भनेको यो मार्क्स के कति मार्क्स आयो भनेर चाहिँ कसरी चेक गर्ने त भनेर भन्छ।
시험 이틀 후에 사회통합정보망 홈페이지에서 확인할 수 있어요.
के भन्छ भनेपछि 시험 본 이틀 후에 भनेको परीक्षा दिइसकेको 2 दिन पछाडि चाहिँ 하루, 이틀, 사흘, 나흘 भनेर यसरी हुन्छ क्या। 닷새, 엿새, 여드레, 이레, 아후레 भनेर, 열흘 भनेर यसरी दिनलाई गर्ने। यसको बारेमा एकैछिनमा म भन्छु। परीक्षा दिइसकेको 2 दिनपछि 사회 통합 정보망 भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ मैले हिजो भनेको थिएँ। सामाजिक एकीकरण सूचना अथवा जानकारी दिने त्यो केन्द्रबाट, त्यो साइटबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यो अन त्यसलाई खोलेर त्यसको अनि my page भन्नेबाट गएर तपाईँले चेक गर्न सक्नुहुन्छ भनेर भन्छ।
마이페이지에 들어가서 보면 돼요.
네, 알겠어요.
네, 알겠어요. हजुर बुझेँ भन्छ होइन।
감사합니다. 저 시험을 보기 전에 모르는 문법을 질문하고 싶은데요.
저 시험을 보기 전에 모르는 문법을 물어보고 싶은데요 भन्नुहुन्छ। म चाहिँ परीक्षा दिनुभन्दा अगाडि अलिकति यो नजानेको व्याकरण, 모르는 문법, नजानेको ग्रामर चाहिँ तपाईँलाई सोध्न चाहन्छु भनेर भन्छ।
아, 그러세요? 이따 쉬는 시간에 물어보세요.
그래서요. 일단 쉬는 시간에 물어보세요. ए त्यस्तो भयो त, रेस्ट गर्ने टाइममा सोधी हेर्नुहोस् भनेर भन्छ। अझै बुझ्नुभयो कि अझै हेर्नुपर्छ यसलाई विस्तृतमा? बोल्नु त, बुझ्नु भएको छैन भने अझै म बुझाइदिन्छु है फेरि। ल बोल्नु त बोल्नु प्लिज तपाईँहरू।
बुझ्यो सर।
ल ल एकैछिन पर्ख्नु त, ल अझै तपाईँहरूलाई क्लियर गराइदिन्छु।
एकपल्ट देखाइ।
ठिक छ, यसै ढिलो उसै ढिलो होइन। ल अब यहाँनिर हेर्नुहोस् है, अहिलेको यो लिसनिङ भनेको यहाँनिरको हो क्या। युनिट 8 को 9월부터 한국어 수업을 듣기로 했어요 भन्ने युनिटको 선생님 र 잠시도 बिचको कुराकानी। 선생님ले के भनेको छ हेर्नु त, 여러분 다음 주에 단계평가 시험이 있어요. 알고 있지요? तपाईँहरूलाई चाहिँ 여러분 यहाँहरू अथवा तपाईँहरू हैन, 다음 주에 단계평가 시험이 있어요. अर्को हप्ता चाहिँ लेभल मूल्याङ्कन परीक्षा के है, तह अथवा स्तरको लेभल टेस्टको मूल्याङ्कनको के छ त परीक्षा छ, 알고 있지요? थाहा छ होइन भनेर भन्छ। त्यसपछि 잠시두ले के भनेको छ हेर्नु त, 네 선생님 시험 본 다음에 점수는 어떻게 알 수 있어요 भनेर भन्छ। हजुर टिचर थाहा छ, तर 시험 본 다음에 परीक्षा दिइसकेपछि 점수 भनेको मार्क्स के, MARKS marks, परीक्षामा कति नम्बर लिए भन्छ नि त्योलाई के भन्छ मार्क्स। मार्क्सलाई हजुर परीक्षा दिइसकेपछि 본 다음에 은 다음에 니은 다음에 भनेको डट डट पछि भन्ने एउटा ग्रामर पनि हो, नत्र भने यसलाई नर्मल्ली मिनिङको अर्थमा बुझाउनुहुन्छ है। 본 다음에 है परीक्षा दिएपछि, 간 다음에 गएपछि, 먹은 다음에 खाएपछि त्यस्तो हुन्छ कि परीक्षा दिइसकेपछि त्यो मार्क्स चाहिँ 어떻게 알 수 있어요 कसरी थाहा पाउन सकिन्छ भनेर भनेको छ। अनि 선생님ले 시험 이틀 후에 사회통합정보망 홈페이지에서 확인할 수 있어요. परीक्षाको 이틀, 하루 भनेको एक दिनलाई भन्छ, 이틀 भनेको 2 दिन, 사흘 भनेको 3 दिन, 나흘 भनेको 4 दिन है, 닷새 भनेको 5 दिन, 엿새 भनेको 6 दिन है, त्यसपछि आहुरे एदुरे है त्यसरी भन्छ। ल हजुर, त्यसपछि परीक्षा दिएको 2 दिनपछि 사회 통합 정보망 भनेको 사회 भनेको समाज है, हिजो पनि मैले भनेको थिएँ, 통합 भनेको एकीकरण, समाज एकीकरण, त्यसपछि 정보 भनेको जानकारी अथवा सूचना है, सूचना, माङ भनेको के हो साइट भनेर बुझौँ न होइन, साइट। ल भनेपछि नर्मल्ली यो समाज एकीकरण जानकारी साइट अथवा तपाईँहरूले सजिलो रूपमा भाषा बुझ्ने भनेको के हो त सोसिनेट, सोसिनेट भनेर सुन्नु भएको छ नि, सोसिनेट भन्न खोजेको हो क्या। सोसिनेट नेपालीमा भन्दा यो, अनि यसैलाई कोरियनमा फेरि 사회 통합 정보망 भनेर भन्छ है। सोसिनेटको होम पेज भनेको होम पेज, ए अङ्ग्रेजी जस्तो छ नेपाली पनि त्यस्तै है, त्यही कुरा हो। यो सोसिनेटको होम पेजबाट चेक गर्न सकिन्छ। यो सोसिनेट चाहिँ लगइन गरेर माई पेजी भन्नेमा गएर, माई पेजी यत्रो छ, माई पेजमा गयो भने फोमेन थियो, माई पेजीमा गएर हेऱ्यो भने हुन्छ भनेर भन्छ है। त्यसपछि 잠시두ले 네 알겠어요 감사합니다 हजुर बुझेँ धन्यवाद है। त्यसैमा फेरि हेर्नु त, 저 시험 보기 전에 모르는 문법을 질문하고 싶은데요।
भनेर भन्छ। म चाहिँ परीक्षा दिनु अघि अलिकति नजानेको ग्रामर चाहिँ हजुरलाई सोध्न चाहेको थिएँ, प्रश्न गर्न चाहेको थिएँ भनेर भन्छ। 선생님ले के भन्छ? 아, 그러세요? ए त्यस्तो पो हो। 이따 쉬는 시간에 물어보세요. एकछिनपछि 쉬는 시간 भनेको आराम गर्ने समयमा के गर्नु त? 물어보세요. सोधी हेर्नुहोस् भनेर भन्छ। ल, अझै पनि बुझ्नु भएको छैन भने कृपया हाम्रो यो रेकर्डेड भिडियोलाई हजुरले दुईचोटि 10 चोटि के गर्नु होला, लिसनिङ यसो सुन्नुहोस्, हेर्नुहोस् है। किनकि हामीले यो सबै भिडियो युट्युबमा राखेको हुन्छ नि त होइन, युट्युबबाट हेर्नुहोला। बुढा सरको कोरियन क्लास युट्युब च्यानलबाट तपाईँहरूले हेर्नुहोला। ल, त्यसपछि हामी कहाँ थियौँ भनेपछि यहाँ थियौँ। ल, त्यसो हो भने अब चाहिँ के हुन्छ ल भन्नु त तपाईँहरूले। 언제 시험이 있어요?
다음 주에 있어요.
부터 시험이 있어요.
다음 주에
다음 주에부터, 예. 다음 주에 시험이 있어요.
시험이 있어요. यसरी भन्दा पनि हुन्छ के है, 다음 주부터 시험이 있어요 त्यसरी भन्दा पनि गलत हुने चाहिँ होइन।
시험이 있어요.
다음 주에 시험이 있어요. त्यसपछि 2 नम्बरको हेर्नु त, 시험 점수는 어떻게 확인해요?
사회통합 정보망 홈페이지 아니면 마이 के पो थियो?
홈페이지
사회통합 정보망
마이
페이지.
홈페이지
홈페이지에서
페이지에서 확인해요.
확인
यति लेख्दा हुन्छ कि है।
있어요.
अझै विस्तृत रूपमा सोधे पो होम पेज 사회통합 정보망 홈페이지 로그인하고 그다음에 마이페이지에 들어가서 보면 돼요 होइन। यति धेरै भन्दा हुन्छ।
마이페이지에서 들어가면 돼요.
नर्मल्ली 사회통합 정보망 홈페이지에서 확인해요. यहाँबाट चाहिँ चेक गरिन्छ भनेर यति भन्दा चाहिँ हुन्छ। ल, त्यसो हो भने अब हामीले के पढ्छौँ त भनेपछि इक्की वा सुगी भनेर पढ्छौँ है। रिडिङ र राइटिङ भनेर पढ्छौँ। यसमा के दिएको छ ल हेरौँ त सर्टसर्ट। 한국어 과정 안내와 문자를 읽고 है, 읽고 질문에 답해보세요. कोरियन भाषा कक्षाको है, कोर्स अथवा कक्षा भन्ने हुन्छ, कोरियन भाषा कोर्सको जानकारीको र मुन्चारुल म्यासेजलाई चाहिँ पढेर प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ है। नर्मली यो सबै हामीले हिजो हेरेकै कुरा छ है, यसमा केही पनि छैन त्यस्तो। जस्तो हेर्नु त, ख्वाजङम्यङ भनेको कोर्सको नाम, 한국어 조급 2 भनेको कोरियन भाषा प्रारम्भिक चरण 2 भन्ने चाहिँ हुन्छ है, जुन अहिले हामीले पढ्दै गरेको किप लेभल 2, यसलाई के भन्छ भनेपछि 한국어 조급 2 भनेर भन्छ के है। खाङसाम्यङ भनेको प्रशिक्षकको नाम, पढाउने टिचरको नाम चाहिँ के हो त? छङ्गारा 선생님, छङ्गारा रहेछ। ख्वाजङ सिगान भनेको अवधि, कति महिनादेखि कति महिनासम्म पढाइ हुन्छ त भनेपछि 9월 1일부터 12월 1일까지 चाहिँ हुँदो रहेछ है। त्यसपछि यो हिजो पढेकै कुरा, सिन्छङ इनोन भनेको कतिजनाले अहिलेसम्म आवेदन दिए भनेपछि 16 जनाले आवेदन दिए। छङ्गोन भनेको कक्षामा जम्मा कतिजनाले चाहिँ आवेदन दिन सक्छन् भनेपछि 20 जनाले दिन सक्छन्। त्यसै गरी ख्वाजङ छङ्बो भन्छ, कोर्सको बारेमा जानकारी, नाल्चा भनेको मिति होइन, कुन कुन मितिमा पढाइ हुने, योइल भनेको बार, कुन कुन बारमा पढाइ हुने, जस्तो यो थो लेख्यो भने थोयो इल भन्न खोजेको, खुम लेख्यो भने खुम्यो इल भन्न खोजेको, इल मात्र लेख्यो भने इरियो इल भन्न खोजेको है। त्यसरी बुझिदिनु होला। यसरी इरियो इल लेख्दैन के है, इल लेख्छ मात्र, इल लेखे हुन्छ, इरियो इल भनेर बुझ्नु पर्यो, थो भने चाहिँ थोयो इल भनेर बुझ्नु पर्यो है। त्यसै गरी अनि सिन्चङ खिगान भन्छ। सिन्चङ खिगान भनेको यो दुई लेभलको पढ्नको लागि आवेदन दिने अवधि चाहिँ कहिलेदेखि कहिले हो त भने चाहिँ अगाडि यो वर्ष चाहिँ अलिकति एक्स लेख्यो है, 2024-25 जति पनि हुनसक्छ। उदाहरणको लागि 8월 17일부터 8월 30일까지 चाहिँ के गर्न सकिन्छ, आवेदन दिन सकिन्छ। ख्वाजङ सिगान भनेको दुई लेभलको लागि पुरा कति घन्टा पढ्नुपर्छ त भन्ने कुरामा 100 घन्टा। ख्वाजङ साङ्सो त्यो अध्ययन हुने ठाउँ चाहिँ कहाँ हो त भनेपछि इल्चुङ सो गाङे सिलसाम, एक तलाको सो भनेको सानो, खाङेसिल भनेको कक्षा कोठा, सानो कक्षा कोठाको 3 भन्नेमा पढ्नु पर्यो। ख्वाजङ सिगान भनेको क्लासको समय भनेको के, ख्वाजङ सिगान र सुअप सिगान भन्दा एउटै कुरा हो है। त्यो कोर्सको समय चाहिँ कति बजेदेखि कति बजेसम्म पढ्ने त, 10시부터 6시 30분까지, 10 बजेदेखि 6:30 बजेसम्म पढ्ने है। 인정 시간, यदि तपाईँ बिहान 10 बजे गएर 6:30 बजेसम्म पढ्नु भने 인정 भनेको मान्यता। मान्यता तपाईँले कति घन्टा मान्यता पाउनुहुन्छ भनेपछि 8시간, 8 घन्टा। एउटा हप्तामा जानुभयो, पढ्नुभयो 8 घन्टा, अर्को हप्तामा जानुभयो, पढ्नुभयो 8 घन्टा, त्यसरी गरेर 8 दुना 16, 8 तिया 24, 8 चौको 32 गर्दै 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 100 घन्टा पढाइ हुने हो कि त्यसरी। ल, त्यसपछि यो लेखेको कुरालाई आएर पढ्नु त कसलाई भनौँ त, अब आज धेरैजना एब्सेन्ट हुनुहुन्छ। ल, अनिता नै आउनु ल।
네, 선생님.
네, 이 문자 메시지 읽어보세요.
네. 고천 씨, 3학기에도 한국어 수업을 듣지요? 이번 주부터 신청을 받아요. 같이 신청할까요? 신청하기 전에 연락 주세요. 과정 안내 찍어서 보내니까 한번 보세요.
네. 이해했어요?
조금 조금만 이해했어요.
네, 그러면 내가 설명해 보도록 하겠습니다. 내가 설명해 줄게요. 오케이. अब यहाँनिर के छ त भनेपछि यो अलिकति मेसेजलाई हेरौँ। 고천 씨 3학기에도 한국어 수업을 듣지요 भन्छ। 고천지 थर्ड सेमेस्टरको कोरियन भाषाको कक्षा पनि लिनुहुन्छ होइन भनेर भन्छ है। 이번 주부터 신청을 받아요। यो हप्तादेखि चाहिँ आवेदन लिन्छ अरे। कसले लिन्छ त भनेपछि इमिग्रेसनले लिन्छ है। इमिग्रेसनले खुलाइराखेको हुन्छ। 같이 신청할까요? तपाईँ र म सँगै आवेदन दिउँ त कक्षाको लागि भन्ने कुरा गरेको छ कि। 신청하기 전에 연락 주세요। आवेदन दिनु अघि, 기 전에 भनेको नु अघि भन्ने यो हामीले यही युनिटमा पढेको ग्रामर हो है। 기 전에 भनेको डट नु अघि, 가기 전에 जानु अघि, 먹기 전에 खानु अघि, 자기 전에 सुत्नु अघि, 하기 전에 गर्नु अघि, 오기 전에 आउनु अघि है, त्यस्तो हुन्छ नि त। अब यो 신청하다 भनेको आवेदन गर्नु, एप्लिकेसन गर्नु के, एप्लिकेसन फिलअप गर्नु है। 신청하기 전에 आवेदन गर्नु अघि 연락 주세요 भनेको सम्पर्क दिनुहोस् भनेको के, आई मिन फोन गर्नुहोस् भन्न खोजेको, सम्पर्क गर्नुहोस्। 과정 안내 찍어서 보내니까 한번 보세요 भन्छ। यो कोर्सको जानकारी चाहिँ खिचेर पठाएको कारणले एकचोटि हेर्नुहोस् भनेको हो। यो छ नि यो फोटो, यो फोटो खिचेर पठाएको के उसको साथीलाई है, आन्जेला होइन, आन्जेलालाई पठाएको रहेछ। ए सरी, आन्जेलाले पठाएको होइन। ल, त्यसपछि अब त्यसो भए हामी केही प्रश्नहरू हेर्छौँ है। ल, 1 번मा के छ त? 안젤라 씨는 왜 문자를 보냈어요? ल भन्नु त तपाईँहरू, 안젤라 씨는 왜 문자를 보냈어요? यो आन्जेला भन्ने मान्छेले उसको साथी यो खोज्छन् भन्ने मान्छेलाई किन चाहिँ मेसेज पठायो? ल भन्नु त, के बुझ्नुभयो तपाईँहरूले?
3학기 한국 수업을 같이 के भन्छ, गरौँ भनेर।
신청
신청 गरौँ भनेर 보냈어요.
보냈어요.
हो, यो गरौँ भनेर भन्नको लागि यो गर्यो भनेर अरूले भनेको कुरालाई अरू मान्छेलाई नै भन्दाखेरि चाहिँ व्यक्त गर्ने ग्रामर चाहिँ के हुन्छ त भनेपछि 간접화법 भनेर अप्रत्यक्ष कथनको प्रयोग गर्नुपर्छ कि। यसो गरौँ भन्नलाई चाहिँ जागो हादा भन्ने चाहिँ प्रयोग गर्नुपर्छ है, जागो हादा। अब मैले लेखिदिन्छु है। 안젤라 씨는 왜 문자를 보냈어요 भनेपछि किन हो त भनेपछि यहीँनिर लेखेको छ त, 한국어 수업을
수업을
같이
한 आज बोल्ने त म मात्रै छु।
같이 कोही छैन, 같이 신청하고 होइन, 같이 सँगै यो गरौँ भनेको छ नि त, 같이 신청할까요 भनेर भनेको छ नि त। 한국어 수업을 같이 신청하자고, सँगै गरौँ भन्ने कुरा चाहिँ 알려주기 위해서, 알려주려고, 주려고 जानकारी दिने विचारले अथवा 알려주기 위해서 जानकारी दिनको लागि के गर्यो त? 문자를 보냈어요 लेख्न सकिन्छ कि 문자를 보냈어요 लेख्यो है। किन पठाएको हो त भनेपछि कोरियन भाषाको कक्षा चाहिँ है, कोरियन भाषाको कक्षा चाहिँ सँगै आवेदन गरौँ भन्ने कुरालाई चाहिँ 알려주려고 जानकारी दिने विचारले है के गरेको त मेसेज पठाएको हो भनेर भन्न सकिन्छ। अब 2 नम्बरको हेर्छौँ है। 한국어 조급 이 수업에 대한 설명으로 맞으면 동그라미 틀리면 X 하세요 भन्छ। कोरियन भाषा प्रारम्भिक चरण 2 भनेर भन्छ। 조급 이, 조급 भनेको प्रारम्भिक हो कि, छो भन्ने नै सुरुवात भन्ने हुन्छ कि। छो भनेको के हो त? सुरुवात, बिगिनर लेभललाई के भन्छ त? छो भन्छ। गुप भनेको तह, लेभल, स्तर जे भन्दा पनि हुन्छ है। लेभल, LEVEL level अङ्ग्रेजीमा। ल, कोरियन भाषा प्रारम्भिक चरण 2 कक्षाको बारेमा व्याख्या गरे अनुसार मिल्छ भने चाहिँ गोलो चिन्ह लगाउनुहोस् रे, गल्ती छ भने के छ त? एक्स चिन्ह लगाउनुहोस् भनेर भन्छ। ल, त्यसो हो भने 1मा हेर्नु त, यी अब मैले माथिको त्यो फोटो त देखाइदिनु पर्ने होला नि त। ल, अनि पो तपाईँहरूले भन्न सक्नुहुन्छ। 이 수업은 9월 1일부터 신청해요. 맞아요?
네, 맞아요.
수업 신청은 언제부터 해요?
환전 기간은 네, 맞아요.
अरूले भन्नु त मिलेको हो त?
मिलेको हो सर।
कक्षाको 신청 चाहिँ 9को 1 महिनादेखि गर्ने अरे। 신청 기간मा हेर्नु त, 신청 기간मा कहिलेदेखि छ?
होइन रहेछ।
8को 17 महिनादेखि पो हो त।
8월 17.
तपाईँले यो हेर्नु त, 9को 1 हेरेको भनेको त के हो त? यो 과정 기간 हो के, कोर्सको समय।
기간।
यो त कति महिनादेखि कति महिनासम्म पढ्ने भन्नु खोजेको हो कि। जस्तो हाम्रो अहिले यो 2 लेभलको क्लास भइरहेको छ नि, यो चाहिँ कतिदेखि कतिसम्म पढ्ने भन्नु खोजेको हो के, त्यो अवधि पो हो त। 신청 기간 आवेदन गर्ने अवधि त यहाँ छ त है। 2 नम्बरमा के छ त? 이 수업은 모두 20명까지 들을 수 있어요. 맞아요?
네, 맞아요.
네, 20 जनासम्मले क्लास चाहिँ लिन सकिन्छ भन्ने कुरा चाहिँ हो है। यो 정원 भनेको जम्मा टोटल सङ्ख्या। त्यसो भए 3번मा 이 수업은 토요일마다 6시간 동안 공부해요.
네, 맞아요. 10.
진짜 맞아요? यो कक्षा चाहिँ 토요일마다
आयो।
맞아요.
प्रत्येक शनिबार 6 घन्टा अवधिले
아니요, 안 맞아요.
8 हो।
안 맞아요.
토요일मा हो, तर 6 घन्टा होइन नि त, 8시간 हो कि है, 8 घन्टा हो नि त। ल, त्यसो हो भने 2 नम्बरमा अब हेर्नुहोस् त, 메모를 보고 한국어 수업을 같이 듣고 싶은 친구에게 문자를 써보세요 भनेर भन्छ है। यो टिपोटलाई हेरेर, मेमो भनेको यो कुनै पनि टिपेको कुरालाई के, यसलाई हेरेर चाहिँ कोरियन भाषाको कक्षा चाहिँ सँगै लिन चाहने तपाईँको साथीलाई मेसेज गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो तपाईँले चाहिँ यो चाहिँ मेसेज लेख्नुहोला है। जस्तो 뭘 들을 거예요 भनेपछि 한국어 중급 1 भन्ने कक्षाको बारेमा, 중급 1 भनेको 3단계लाई भन्छ है, 3 लेभलको कक्षालाई भन्छ। यसको बारेमा तपाईँले भन्न सक्नु पर्यो है। जस्तो के भन्न सकिन्छ भनेपछि 친구 한국어 중급 1 수업을 같이 들어볼 거예요? सँगै लिने हो त, यसरी भन्न सक्नु पर्यो है। 이 3단계, सरी, 이 한국어 중급 1 수업은 언제부터예요? 7월 29일부터 신청할 수 있어요. 그리고 수업은 9월 1일부터 12월 2일까지예요. 그리고 수업 시간은 월요일, 수요일, 금요일 10시부터 12시까지예요.
이 메시지 받자마자 저한테 좀 연락 주세요 भनेर यसरी चाहिँ तपाईँले के गर्नुहोला त, यहाँनिर लेख्नुहोला है। ल, अब यो 2 दिनमा पनि यो युनिट सकिएन है। बाँकी यो बचेको यो जुन मुना छङ्गो छ अनि अरू कुरा चाहिँ हामीले के गर्नेछौँ त भनेपछि अब तपाईँको क्लास भोलि फ्राइडे भनेपछि अब ट्युसडेमा फेरि यहाँदेखि हामी कन्टिन्यू गर्नेछौँ। आजलाई यति पढौँ, हुन्छ?
हुन्छ सर।
ल, ओके, हुन्छ। अब यति गरौँ। अब फेरि 9 बजेदेखि हाम्रो साजन फेङ्काको उता तयारी कक्षा छ, त्यो भएको कारणले गर्दा क्लासलाई यति नै गर्छौँ। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님. 수고하셨습니다. 기억 안
네, 수고하셨어요. 수고하셨습니다.
수고하셨습니다.
잘 자세요.
입니다.